झर्नु भन्दा नि मान्नु भएन।
घरै।
ए रामा, ऊ ऊ ऊ ऊ मुठी जान्छ भने योमा 6 मुठी जान्छ रे गाइज होइन।
मैले को
चिया पकाउने भाँडा यो। ल चे दुइटाले गम गम खाइसक्यो।
यो रक्सी तिमीले नमिसाउ नि। अलि साउन्ड आएन त।
जहाँ गयो भाँडा भाँच्नुपर्छ मैले। यो बाजु म गयो है। पैहाले आइसलो। म चाहिँ यता हेर्दै आएको कि मामा त ऊ त्यहाँ रुखमा चढेर घाँस काटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यस्तो बुढो मान्छे पनि त्यो रुखमा चढेर घाँस काटेर। ए रामा हो, ओ मामा को होला भनेर हेरिरहनु भयो भन्न चाहिँ। यस्तो बुढो मान्छे भएर नि रुखमा चढेर। ए आमा, घाँस काट्नु भएको, घाँस काट्नु भयो?
घाँस झारेर बाबु गाई हो यता चढेर अलिकति घाँस झारेर लानु पर्यो भने कता गयो कता गयो।
कता गइसक्यो गइसक्यो। माइजू खै, माइजू?
माइजू माइजू त घर गएको छ हिजो।
अँ हो र, तपाईँ एक्लै हो?
घरमा गएको हिजो घरमा जान्छु भनेर गएको छ।
ए झर्ने बेला भएन।
त्यो दुईवटा गाई ल्याएर यो घाँस झारेर लान्छु भने त ओ यी थियो चढ्दा चढ्दा फेरि उँधो गयो। ए कता पुग्यो कता पुग्यो। के गर्ने यो घरै अलिअलि भने फलामा दिए हुन्छ भनेको त ए झार्नै सक्दैन।
झर्नु भन्दा नि मान्नु भएन। अँ बिस्तारै झर्नु। यो
बाटै छैन
बाटै छैन, कहाँबाट के अरे आम्ला भनेर होला मामा। ए रामा हो, मान्छे यत्रो छ, यत्रो घारीमा नि फेरि छेकिने रहेछ,
गाडी।
यत्रो घारीमा लुकिने रहेछ मान्छे। जहाँ मन लाग्छ त्यही हो। ए रामा, ऊ ऊ ऊ ऊ मान्छे यत्रो छ, सुरीले यसलाई पनि पुग्ने रहेछ। यो अब लोको त, यो खनाएको लोको त निकाल्ने होला मामाले। केही सुन्नु भएन, यहीँ छ र पनि।
को तल पुगेको थियो बाँसझ्यालमा
जाने होइन अब गोठमा, गोठमा जाम, गोठमा गोठमा।
गाममा गोठोमा।
अँ
खोइ अब तिमी यहीँसम्म मात्रै आयो कि?
निगुरो खोज्दै आएको, निउरो खोज्दै आएको।
निउरो पायो त
अँ पायो एक छ्याक त, अनि फेरि तपाईँहरूलाई भेट्न भनेर नि। अनि अँ
हो। अन्त नि अस्ति एकचोटि भेटेको थियो आधी त कता कता अब त झन् घर।
गोठमा जाने होइन, खाजा खाने, खाजा खाने।
के खाजा खाने मामा रहेनछ त्यहाँ, छोरो आएको थियो कता गयो?
अँ छैन, ऊ बजार गइसक्यो, बजार गइसक्यो। मैले अघि नै उता भेटेँ।
भेटेको? ए उनीहरू त के जता नि दगुर्छ।
जाने होइन गोठमा र तपाईँ
खोइ फेरि गाई पनि सँगसँगै जान्छ।
लिएर जाने नि त, लिएर जाने।
अच्छा यो लोको त आउँदो मगासित
ए यही लोकोता बनाएर यसकै लिएर जाने रे, नामलै ल्याउनु भएन अरे।
यही लोको त हो नाम्लो। म त कहिले पनि ल्याउँदैन नाम्लो। बार बार छैन, बार बार्नु पनि हुन्छ।
डोरीभन्दा कति बलियो।
अँ डोरी भन्दा त बलियो।
पहिला पहिला त डोरीहरू नाम्लोहरू लुकुताको त यस्तै मसिनो गर्दै निकालेर बाटेर बनाउने। ए।
हिजो गएको छ त नि घरतिर। हिजो उता यहाँ त धेरै बस्दै बस्दैन,
बारे राख्दैन।
भागिहाल्छ गामतिर।
राख्दैन।
गइहाल्यो नि अब मार्केटार त अब जम्मै बाधो बाबु। अब हाम्रो त अब म हुन्जेल अलिअलि त्यो यो माइला बाबुको छोराको यो हो भत्रेको छोडिदियो पोहोर अलिअलि ऊ छरेको थियो, मासु कोदो छरेको थियो, छोडिदियो। ओहो गोठ अब ओहो भनिसक्यो। के अब मेरो पनि अब छोडिन्छ, म अब सक्दैन। म त खानेकुरो त केही खानु मनै छैन अहिले त। मलाई त एकचोटि भरै त्यति एउटा चौटा भात राख्छ, त्यो राख्छ, त्यति खायो सुत्ने। बेलुकी भात कहिल्यै पकाउँदैन।
नजाम, आउनु जाम।
ल ल किन बाजिन तेरेका खै त्यो खै हो, मैले अलग्ग राख्छ।
अब मामाले मलाई भात खा, मलाई खाऊ भनेर दिनुभएको। अर्को कुरो
खाऊ निहुरो पकाएको छ, त्यो कहिले मैले हो।
यो चिया पकाउने भाँडा, यो मामा र माइजूको चिया खाने भाँडा यो है।
त्यो त चा हो अलिअलि।
चा हो यहाँ कमिला पस्यो, कमिला
कमिलामा चाहिँ फ्याँकिदिने हो त, कमिलामा।
फ्याँकिदिने है। चिया खानुहुन्छ तपाईँ?
यो हो त्यो छँदैछ नि, हो अर्को बनाउने खाने नि त्यो कमिला।
बनाइदिउँ चिया खानु न।
म त अहिले खान्न, खाँदैन, बिहान पकाएको हो यो। योमा एक गिलास खान्छ। त्यहाँदेखि त ए म त के खानाको ट्याम पनि छैन, काम गर्ने ट्याम पनि छैन।
गोपालको बुहारी के?
गोपालको
कपाल ज्याङऱ्याङ थियो नि त। उसको बुहारी
तपाईँ पसलमा जानुहुन्छ नि मासु लिन?
अन्त के गर्ने त?
किराहोर पसलमा मासु लिन जानुहुन्छ नि त। किराहोर क्या पसलमा मासु लिन जानुहुन्छ नि त तपाईँ टक्सारमा। उसको छोरी
हो
अस्ति जानुभएको थियो तपाईँ मासु लिन?
अन्त होइन त अब पुलामी उसको छोरीहरू हो त।
होइन,
होइन, ज्यामी सराको म त।
ज्यामी छौराको। ए खोइ हिँड्नु त हिँड्छ, म त नि बस्छ टक्सरमा। अब पुरानो पुरानोलाई म त अलि चिन्छ, अलि नयाँ नयाँ ऊहरूलाई त म चिन्नु सक्दैन, कान सुन्दैन।
चुरुटै ल्याइदिएन मैले। लाउनु यो राख्नु। अनि माइजूले टी सर्ट लिएर आइदियो भनेको थियो, माइजू नै घर रहेनछ फेरि।
अन्त माइजूको
यो माइजूलाई है, यो दुईटा कट्टु हो, यो तपाईँलाई
गर्दै भनेर छु।
किन यस्तो बेसी उ गरे त?
है, यो दुईटा कट्टु तपाईँलाई है।
ल ल ल अब तिमीहरूले दिएको ल्याइदिएको कुरो म अब जताखेरि दियो भने अब भरे अब के गर्ने?
यो झै माइजूलाई हरि यो टी सर्ट ल्याइदियो भनेको थियो, माइजू आइसी दिनु है।
ओ 5-7 दिन आउँदैन।
हो
ऊ त हिजो यतिखेर त घर पुगिसकेको थियो होला।
लाउनु, यो राख्नु, यो बिस्कुट चियासित खानु है।
ल ल ल।
कता यो यता राखिदिउँ कि कता राखिदिउँ?
ओ त्यो झोलातिर खाँदेर राख्नुहोस्।
यता।
ए म अब त्यसो भए त
यहाँ झोला बाक्सा हो नि त यो
बुढोबुढी हुँदाखेरि आउँदाखेरि त उसले राखेको राखान धरान मलाई थाहा हुँदैन। त्यहाँदेखि त
मासु यहाँ
के गर्छ र त अब
यहाँ अमिलो अमिलो गनाउनु पुगिसकेको छ यार।
बोडोमा बसेको मान्छे ऊ त्यो गाई अब ऊ त्यहाँ झारिदिएको छ, त्यहाँबाट म थोरै हुन्न।
गर्दैन,
कुनमा पकाउने त?
ओहो
यसमा
यो त्यो कराईमा बनाउनुहोस्,
योमा भात पकाउने,
पकाउनुहोस् त्यसमा त।
यो पकाउने सबैलाई गर्छ, सबैले खान्छ होला त फेरि।
हुन्छ। ए खान्छ नखाए
योमा 6 मुठी जान्छ भने योमा 6 मुठी जान्छ रे गाइज होइन, 2 बोटको हाल्यो भने 12 मुठी।
त्यो टोकरीले यो टोकरीले 2 टोकरी र लगभग 3 टोकरी नै पाक्छ, तर 3 टोकरी चाहिँ अकस पकस हुन्छ। 2 टोकरी र आफै त पुग्नु हो, 2 टोकरी हाल।
योमा 1 टोकरी, 2 टोकरी,
हाल हाल हो त्यो पाक्छ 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 पाक्छ।
3 टोकरी यति पाक्छ है। ल खै धुन जानु पर्यो।
अब यस्तो
यो चाहिँ पाक्दैछ साथीहरू।
केही पनि राख्दिन्न।
यो खान्छु भने होइन मामाले बनाएको, चाख्नु न कस्तो छ। मामाले मिठै बनाउनु भयो होला। निहुरो र कुखुराको मासु छ क्या साथीहरू, यहाँ निहुरो कुखुराको मासु
कता हो दार्जिलिङको यत्रो पोका थियो,
ऊ त्यहाँ। अनि यहाँ के अरे देउरानीले चाहिँ मसला कुटेर गइसकिन् होइन।
दार्जिलिङको पोका थियो।
यहाँ टमाटर काटेर राखेको छु मैले चाहिँ। अब यहाँ बन्दैछ अनि खाएर चिरिप्प खाएर जाने हो।
अस्ति चाहिँ त्यो तरकारीमा अलि ल
तपाईँ खानुहुन्न र?
खान्छ नि खान्छ, मलाई त धन्य भयो हुँदैन। म फेरि दिनमा खाँदैन, बेलुकी मात्रै हो, बेलुकी मात्रै चाहिँ के अरे ओ त्यो ठुलो ढोक्रे गिलासले एक गिलास खान्छु, त्यहाँबाट त पुगेन भने हो फेरि खान्छ खान्छ।
ए बेलुकामा कति ज्ञानी छ मामा।
दिनमा चाहिँ खानु हुँदैन। अब यो टाउको रिङ्गाटो लाग्छ भए झन् घुमाउँछ, निन्द्रा मात्रै लाग्छ, हिँड्ने गर्दै जानु मेलोमेसै हुँदैन। ओइ बेलुकी सुत्ने बेला मात्रै खान्छ। थियो अस्ति नै खालि यो चाहिँ यो रक्सी खायो भने नि म त आधी यो आधी त्यो हालेर मात्रै खान्छ, सक्दैन हाम्रो ताकतले पेल्दैन।
ओइ ओइ ओइ
र ल बाबा यो चाहिँ के अरे
खानु।
उ त्यो जाडले न जाड, उ त्यो जाडले त।
त यो त
यो जाड साथीहरू पोहोर चैतको रे, यो चैतले लागेर नि यति आयो क्या यहाँमा यो जाड अचम्म। लाउनु त
खानु। खानु।
ल ल
चिसो खाऊ।
छोरोले ल्याएको त्यो पनि, छोरोले ल्याएको।
चाह त।
खाने भए खाऊ ल ल बाबु, म त खान्छु।
ए हुन्छ।
यसलाई त पानी हाल्नुपर्छ, धेरै पानी हाल्यो।
अँ
खानु।
ल ल ल
यो ढुटो मसला यहाँ हाले र।
हालेन मसला हाल्नु।
ढुटो मसला
ल्याउनु गिलास यहाँ, म पखालिदिन्छु, म पखालिदिन्छु, ल्याउनु।
हजुर ओ पानी त्यो जम्मै पानी हो त्यो बोतल बोतलको गाडी उसमा नि छ। पालेर बसेर जोतेर भात खाएर बसेको मान्छे अहिले छुटको अनुहार देख्नु पाएको छैन।
कति धेरै गुनासो छ। ऊ पहिले त अनि खालि गाईको दुध खाइन्थ्यो नि त, मामाहरूले धेरै पाल्नुहुन्थ्यो। अब बुढेसकाल लाग्यो, अब सक्दैन, के गर्ने। अब बुढेसकाल लागिसकेपछि राम्रो कुरा गरे नि नराम्रो सोचिन्छ क्या।
त्यो ओ कराइले भन्दा अहिले भन्छ हो।
अब यहाँ चाहिँ भात पकाउनु पर्यो। टोलीहरूले बिहानै चाँडै नै खाएर आएको, फेरि अहिले पकाएर राख्दैन मामालाई उयो बासी खानु परेन नि त। अहिलेको त साझै हुन्छ, सादी नै हुन्छ। चिउराहरू खासै खानु मन लाग्न क्या यो भात भएको बेला चाहिँ। ल लाउँदैछौँ कि होइन। मामा चाहिँ आउनु नै भएन, म चाँडै नै आउँछु नानी भन्नुभएको थियो, आउनु भएन। मामालाई योमा राखिदिनु हुन्छ, योमा राखिदिनु मामालाई हुन्न, त्यहीमा हालेर राखिदिनु हुन्छ। अनि त्यहाँ ल्याएर अब हामी चाहिँ छिटो भात खाएर जान्छौँ कि। म त भातै खानु मन लाग्यो क्या आज चाहिँ। अब बेलुकामा भात खान्थेन, अब खाइदिनु पऱ्यो। तातै होला।
भात टन्ने हुन्छ नि यत्रो झोलाले
हामी खाँदैन सोरु।
हाम खाइहाल्छ नि सुरुप सुरुप म त मामालाई राखिदिनु।
म चुक्टा नहालेर नि म त झोला हेरेर पनि खान्छु।
बेसरी भोक ला।
भोक त लागेन कि, तर पनि
कति भएको हुन्छ दाना
ओ थुप्रैजना छ त।
त्यसमै खान्छु कि।
अनि लु मामालाई योमा राखिदिनु, हड्डी नभएको राखिदिनु न।
त्यही राख्न हो। बोसो मासु मिसाएर
कुन बेला आउने हो, माइजू बाहरू सँगै बसेर खानुहुन्थ्यो।
माइजू अझ बुढी हुनुहुन्छ कि हो?
ए तरुनी अझै
म त यादै पनि
अलिक सक्छ क्या मामाभन्दा अहिले माइजू अलिक सक्ने छ क्या, अझै हालिदिनु। कस्तो राम्रो छ क्या फेरि ऊ होइन क्या भाँडा।
चामल
1 2 3 4 5 6 7 दुईवटा पुगेन नि त।
म र त्यो कराईमा खाम्ला यो यो
7।
8 उ त्यसमा
नभए एकै ठाउँ खान्ला नि कि जुठार्न र।
खाएको देख्नु भएको छैन।
उयो पानी पर्नु लाग्यो। यो गोरीको भाग गाइज, यो मेरो भाग।
तिमीलाई झोल चाहिन्छ भने नि त
मलाई पनि चाहिन्छ झोल। यता यता थपिदिनु अनि त्यहाँबाट मलाई राखिदिनु। अनि भोटेर पुन्टेलाई चाहियो नि, यहाँ राखिदिनु भोटेर पुन्टेलाई, यहाँ हालिदिनु भोटेर पुन्टेलाई।
अँ यार
भोटेर पुन्टेलाई चाहिँ बिर्सिदिने त नि। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो
खाने खुर्सानी छ भने होइन।
खुर्सानी नभए छैन, सुकेको छ।
भात कुच्याको थालमा छ।
सुक्यो खाने
टेन्सन नगर, नयाँ पाहुनालाई कुचेको थालमा दियो भनेर दुःख मन नगर।
सिँगे दिउँ कि के दिउँ?
तिमीलाई पनि दिक्चेमा छ। ऊ भर्खर सुरुमा आएको मान्छेलाई चाहिँ ऊ गर्यो भनेर दिक्चेमा दियो भनेर चित्त नदुखाउ तिमी।
नानी गर्दैन म।
अब कराईमा खाने त मेरो बानी नै हो। अब लो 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 खाम खाम खाम।
दाइ तपाईँलाई उतै उमा रक्सी हालिदिउँ त्यसमा गिलास रहन्छ क्या।
ए हालिदेऊ न
यस्तो बहिनी त कहाँ पाउने त नि।
होइन,
अनि
पसलमा पनि कति भरि हालिदिन्छ।
तपाईँ नि
कति भरि हालिन्छ नि। ल साथीहरू, आफ्टर लङ टाइम पछि चाहिँ
खाए ल गर्नु।
हेलो, म त भिडियो बनाउँछु।
म चाहिँ ऊ गर्छु, पक चेयर्स गर्न बाँकी छ।
मैले थाहा छैन त यहाँ।
त्यो करे डिक्चीहरू गर्ने होला, म त खाइदिइसकेँ।
कराईमा खाँदैछु साथीहरू, ल चेयर्स चेयर्स, लो लो चेयर्स, हामी खाएकै
म भात
म अलिक ठुलो चोप्टा बोर्छु।
छैन। ल ल ल ल छिटो सबैजना चेयर्स हो।
ल लाउनु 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 लाउनु।
ल मेरो बुढाको बाँकी, लो चेयर्स, ल चेयर्स। दुइटाले गम गम खाइसक्यो।
त्यो रक्सी तिमीलाई नमिसाउ नि भने त खाइसक्यो भएर पो।
भात खानु र तपाईँ
बोसो दामी दामी बोसो मन पर्दैन।
फल मासु मात्रै यत्रो हड्डी नि पर्नु हुँदैन।
कसरी ज्यान लाग्यो त यसरी?
त्यस्तै मासु खाएर
त्यही मासु खाएर त नि हड्डीहरू खायो भए त अलिक दुब्लाउँथ्यो होला नि।
कराई माया, देख्दै माया, कुच्चै माया।
हामी त राम्रो
तिमीहरू मान्छे राम्रो।
यहाँ हेर न।
बस
अलिक साउन्ड आएन त।
तिमीलाई त मासु पर्दैन क्या माया?
अँ मासु नै हालिदिनु भएन चाहिँ यो भातै भात छ।
पछि बिजोग गरे अरे नि त।
यहाँ छ, यहाँ तल छ क्या तातो भयो त्यो पल्टाउनु
खै मासु मेरो भोटेर पुन्टेलाई अहिले भ्याइम गाइज, गोरीले भ्याएकै छैन। मासु भ्याएको।
झन् गएको छ 28 गते बर्थडे कहिले मनाउँदिनँ भनेर मनाइदिन्छ भनेको हाँसिरहेको
कोट्याउँदा
अब मेरो भोटेर पुन्टेको पालो खाने ल।
26 गते आउन त
खा।
24 पर्सि लिएर नि के के काम सकिदिइहाल।
होला।
बरु मिल्छ मिल्दैन
बिस्तारै।
सन्डेलाई पनि बोकेर आउँछ, त्यसमा 26 गते।
सर्क्यायो क्या खोकी लाग्यो।
मै बिचरा
खाँदैन नि दाइले खा नभन्जेलसम्म।
हो।
अरे दिदी तपाईँ खा भन्नु त दाइले खा नखा भन्नु भने खाँदैन, खा भन्नु पनि खान्छ।
भोटेल पनि भोटेल।
ल भोटे आऊ।
डराएर क्या।
खैतेरी
बडे
त्यो त मान्दैन।
त्यसलाई भोक लाग्यो
त्यसले थाहा त्यसलाई भोक लागेर
त्यसलाई चाहिँ भोक लागेर
बडे
ओ भाउजू, यो
हेर निकाल्यो
हेर निकालेका
नयाँ गाम भन्ने कि पुरानो गाम भन्ने रे?
पुरानो काम।
खा खा बोटे खा
खा खा।
बरा
यहाँ कहाँ लसुन खोजेर पाउनु त के के भने
40।
जहाँ गयो भाँडा भाँच्नुपर्छ मैले।
बरा माझिरहन्छ नि घरमा नि भात जति थुप्रा दिन्छ नि छोइरहन्छ।
खै ल्याऊ क्या भयो। यो पकाएकै होइन, यो एकछिन
कस्तो राम्रो पोल्ने हो भने
घर लिएर गइदियो न।
बिचरा अहिले खोज्या खोज्या गर्नुभयो भने
हामीले चाहिँ खाएर भ्यायौँ कि होइन। यति बेला भइसक्यो, मामा आउनै भएन क्या। मामा आउनुहुन्छ कि भनेर पर्ख्यो कि आउनु भएन। मामाले चाहिँ तपाईँहरू खाएर जानु भनिसक्नु भएको थियो नि त। अनि हामीले चाहिँ मामालाई चाहिँ यहाँ राख्दैछौँ मासु। अनि यहाँ खाना छ, अब अघिनको भन्दा अलिक धेरै छ क्या, छोपछाप गरेर राखिदिनु पऱ्यो क्या। यो चाहिँ अहिले बेलुका पकाउनु पर्दैन मामालाई, छोपछाप गरेर राखिदिनु पऱ्यो। यता सानाक्सिमी सबै गरी भइसक्यो। अन्त बिहानको बासी भात खानुहुन्थ्यो मामाले। खै चिउरा हो होइन, ल्याऊ चिउरा चिसो। यिनीहरू यहीँ राखिदिनु पऱ्यो मामा, यहीँ राखिदिनु पऱ्यो।
लिएको नि अहिले पड्काइदिन्छु नि म त फेरि।
बस्नु अब भोलि पर्सि आउँछु फेरि एकचोटि, भोलि पर्सि आउँछौँ क्या एकचोटि है।
ल बा, आऊ बा, आऊ आऊ आऊ।
माइजूलाई आएको थियो भनिदिनु है।
ल ल ल ल। ओ हजुरले ल्याएको सरसामान
विदाई कार्यक्रम खटन म सबैले बाख्रा गर्छु कि सबै छैन छोटो मात्रै
आउँछ, अलि दिनपछि आउँछ। र भान्जीले
अनि ऊ पकाएर राख्दै खानु अनि सुत्नु है।
हस् बा, र भान्जीले भन्नाले यसो गरेर ल्याइदिएको छ, लाउने हो खाने हो भनेर।
ल लाउने हो खाने हो भन्ने। म भोलि पर्सि आउँछु, यसपालि धेरैमा आएँ।
हजुर बा,
अब म भोलि पर्सि आउँछु, बस्नु अबेला भयो हामीलाई नि है।
ल बा, ल ल।
खाने बेला आउनु भएन तपाईँ, कता जानुभयो
म त अब के, मेरो त सधैँ नै यही हो, एक्लै छ। ओ बिहानी पकाएको भात चाहिँ हुनु बेलुकीलाई, बेलुकी पकाएको भात चाहिँ हुनु बिहानलाई गरेर खान्छु म त।
बिहानलाई हो नि। ल बस्नु गएँ भाइ, ल ल गयौँ ल।
हस् बा, हस् बा, ल नानी धन्यवाद र
यो बाजु म गएँ है, यो बाजु म गएँ है। जान्छु बाजु, बस्नु है।
हस् बाबा, ल ल है, बिस्तारै आस्ते
यो
यो गर्न
आरामसित जानु होला, राम्रो भएर हिँड्नु होला।
यो भन्नु न हजुर। चढ्नुपर्छ। अनि यहाँ ऊ हेरेर बसिराखे यसले, यो कसरी तरेर जाने अरे, यो पनि उता गएकै छैन। अब सबै यहाँ सबैभन्दा धेरै समस्या भनेको बाटुलाई हुने हो रे, अरूलाई होइन। अनि यसलाई हुन्छ है। अनि अब हामी चाहिँ जान्छौँ। ऊ देउरानी चाहिँ उता भ्लग इन्डिङ गरे हो कि भ्लग गर्दै हो कि केही पनि छैन, बोले पनि छैन, केही गरे पनि छैन।
तिमीले लट्ठी त्यहाँ नि
लट्ठी फेरि ऊ कसैको ऊ टुप्पा टेके, कसैले टुप्पा समाएर फेटेके है। लट्ठी ल लट्ठी चाहिन्छ भने राम्रो लट्ठी रे, त्यो कागको खुट्टा जस्तो किन लिने भने हो नि।
त्यो फाल्थ्यो
भएन यसरी नै हो टेक्ने हो।
त्यसरी तिमीले उल्टी त के रहेछ?
ल ल ल। हामी चाहिँ उता गरेर भेटेर पनि आइसक्यौँ होइन। अनि आएर टक्क अब यताउति मुखसुख धोयो, कपडा सपडा चेन्ज गर्यो अनि बस्यो होइन। बस्दैछौँ हामी चाहिँ। अनि आज चाहिँ हामीले चाहिँ माइजूलाई भेटेनौँ, मामालाई मात्रै भेट्यौँ। अनि माइजू चाहिँ गाउँमा जानुभएको रहेछ नि त। अनि गाउँमा जानुभएको भएर चाहिँ मामा मात्रै हुनुहुन्थ्यो। अनि त्यसपछि लाएर अनि अब हजुरहरूलाई चाहिँ कस्तो लाग्दैछ मेरो भिडियो कृपया कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। अनि अब मामा, हामी चाहिँ मामाकोमा गयौँ अनि मामाकोमा बसेर खाइयो। फेरि ए मामाकै सबै थोक भ्याइदिने खाइदिने भनेर नसोच्नु होला होइन। अनि मामाले चाहिँ के दिने होला के दिने होला भनेर राख्नु भएको थियो। लिएर जानु त हामी अलरेडी लिएर गएको हुन्छौँ, तर उहाँ चाहिँ चामलु भए भएर चाहिँ अब भात पकाएर खानु मन लाग्यो, भात पकायौँ खायौँ। अनि फेरि म चाहिँ आफ्टर लङ टाइम चाहिँ कराईमा खाएको है, मन पर्दैन कि कसैलाई पनि पकाएकै भाँडामा चाहिँ मन पर्दैन। अनि मलाई चाहिँ खासै त्यस्तो उनै लाग्दैन कि म खासै त्यस्तो यो गर्नुपर्छ ऊ गर्नुपर्छ होइन। अब हुनु त आफ्नो विचार आफ्नो सोच हो होइन, यो गर्नुपर्छ ऊ गर्नुपर्छ, यो गर्दा यो हुन्थ्यो यो गर्दा यो हुन्थ्यो भन्ने कुरा म खासै धेरै त्यस्तो उनै लाग्दैन क्या मलाई। अनि जे जे छ ठिक छ, अब जे भइरहेछ चलिरहेछ भइरहेछ जस्तो लाग्छ क्या। अनि अब थालहरू नपुगेर हामीले त्यहीमा खा नि त। अनि त्यही हो। सो आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु। हजुरहरूलाई यति धेरै माया साथ सपोर्टको लागि एकदम धेरै धेरै thank you so much भन्न चाहन्छु, भन्नुहुन्छ भन्न लागेको छ क्या फेरि। मेरो युट्युब फ्यामिलीलाई चाहिँ यति धेरै माया अनि साथ सपोर्टको लागि thank you so much भन्दै म बिदा भएँ। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त नमस्ते, बाई बाई।